नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। बलात्कारपछि हत्या भएकी निर्मला पन्तको हत्यारालाई सरकारले नै संरक्षण गरिराखेको महिला संघ केन्द्रीय अध्यक्ष साग्रोलाको आरोप। वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको स्पष्टोक्ति। नवलपुर जिल्लामा 8 महिनाभित्र विभिन्न शीर्षकका घटनाहरू गरी कुल 278वटा मुद्दाहरू दर्ता भए। सबैभन्दा बढी सवारी ज्यान मुद्दा। नवलपुरको बोलिङटार गाउँपालिकाका अध्यक्ष र कर्मचारीको विवाद टुङ्गियो, कर्मचारी फर्किए आफ्नै कार्यालय। हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूहका गतिविधि चैत महिनाभित्र नियन्त्रण गरिसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। विपक्षीले लगाएका निराधार आरोपको खण्डन गर्न सांसदहरूलाई प्रधानमन्त्रीको आग्रह। र Indian Premier League IPL T20 cricket अन्तर्गत दिल्ली क्यापिटल्सको जित। अब समाचार विस्तारमा। देशमा भ्रष्टाचार संस्थागत हुँदै गएको नेपाली कांग्रेसकै केन्द्रीय सदस्य डाक्टर डिला पन्त सङ्ग्रौलाले बताएकी छन्। गण्डकी प्रदेशमा जारी जागरण अभियानको क्रममा सोमबार प्रेस युनियन नवलपुरले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अहिले मुलुकमा बढ्दो भ्रष्टाचारको जनता अझै गरिब हुँदै गएको बताइन्। उनले सरकारले सुशासन, विकास र समृद्धिको नारा लगाए पनि बहुमतको सरकारले एक वर्ष कार्यकालमा केही गर्न नसकेको बताइन्। उनले अहिलेको सरकारले हरेक क्षेत्रमा नियन्त्रण मात्र गर्न खोजेको बताइन्। प्रधानमन्त्रीले चाहेको बेला सेना प्रयोग गर्न मिल्ने विधेयकमा नेपाली कांग्रेसले विरोध गरिरहेको बताइन्। यसैगरी फरक प्रसङ्गमा बोल्नुहुँदै सदस्य सङ्ग्रौलाले बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी निर्मला पन्तको हत्यारालाई सरकारले नै संरक्षण गरिराखेको गरेकाले देशमा निर्मला जस्ता धेरैको बलात्कारी घटना बढेको बताइन्।
गृहमन्त्रीले संरक्षण दिएर राखेका छन्। त्यसैले हजारौं निर्मलाहरू बलात्कृत हुने सम्भावना छ। त्यो रोक्नको लागि जनता जगाइरहेछौँ हामीले, त्यो पनि हाम्रो अभियान हो। त्यसैले संघीयताको कार्यान्वयन हाम्रो अभियान हो, संविधानको कार्यान्वयन भएको छैन नि त। संविधानमा चाहिँ लेखिया छ नि त, हैन? सभामुख उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ भनेको छ। दुईटै पार्टी एउटा भइसक्यो बसिरहेछन् कुर्सीमा। संवैधानिक परिषदको आयोगहरूको नियुक्ति गर्दा विपक्ष दलको नेतालाई बोलाएर ल्याउने संविधानको समन्वयकारी भूमिकालाई पनि बिर्सिएर प्रतिपक्ष दलको नेतालाई नबोलाएर निर्णय गरिरहेछ। त्यसैले हामीलाई पनि थाहा छ सरकार सत्ता पक्षको हुन्छ।
सरकारले सामाजिक सञ्जालमाथि गर्न खोजेको नियन्त्रण, अभिव्यक्ति स्वतन्त्रतामाथि गरिएको हस्तक्षेप गरेको भन्दै सरकारले गरेका यस्ता कार्य नेपाली कांग्रेसलाई सही नहुने समेत बताइन्। उनले जनताको सार्वभौमसत्तामा आँच आउन नदिन नेपाली कांग्रेसले अभियान नै थालनी गरिएको बताइन्। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकाको राजमार्ग अन्तर्गत विश्वकर्मा मन्दिर नजिकै सवारी बस आफै अनियन्त्रित भई पल्टदा 6 जना घाइते भएका छन्। सोमबार दिउँसो 2:50 बजेको समयमा नेपालगञ्जबाट नारायणघाटको लागि छुटेको ना 6 ख 6859 नम्बरको बस आफै अनियन्त्रित भई पल्टदा बसमा सवार 14 जना मध्ये 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। पूर्वी नवलपरासी नवलपुर जिल्लामा 8 महिनाभित्र विभिन्न शीर्षकका घटनाहरू गरी कुल 278वटा मुद्दाहरू दर्ता भएका छन्। आर्थिक वर्ष 2075-76 भित्र फागुन मसान्तसम्म कर्तव्य ज्यान मुद्दा, लागु औषध सवारी ज्यान मुद्दा लगायत विभिन्न शीर्षकका मुद्दाहरू गरी 278वटा मुद्दाहरू दर्ता भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बर्दघाट सुस्ता पूर्व नवलपुरमा सरुवा भई आउनुभएका जिल्ला प्रहरी उपरीक्षक अर्जुन राणाभाट र नवलपुर जिल्लामा क्रियाशील पत्रकारहरूबीच परिचयात्मक कार्यक्रममा सो जानकारी प्राप्त भएको हो। यसैगरी दर्ता मुद्दाहरूमध्ये जम्मा 152 मुद्दाहरू फचेट भइसकेको छ भने जम्मा 86 मुद्दाहरू भने फचेट हुन बाँकी रहेको छ। नवलपुर जिल्लामा कर्तव्य ज्यान मुद्दा 3 संख्यामा, सवारी ज्यान मुद्दा 55, लागु औषध 48 संख्यामा, विष सेवन र आत्महत्या 7 संख्यामा, बहुविवाह 6 संख्यामा लगायत अन्य शीर्षकका मुद्दा दर्ता भएको छ, जसमा सवारी ज्यान मुद्दा सबैभन्दा बढी छ भने दोस्रोमा लागु औषधका मुद्दाहरू रहेका छन्। महालक्ष्मी लाइफ इन्सुरेन्सले सोमबार अभिकर्ताहरूबीच बीमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। महालक्ष्मी लाइफ कम्पनीको कावासोतीमा शाखा विस्तारसँगै कावासोतीका अभिकर्ताहरूलाई बीमा सम्बन्धी जानकारी गराउने उद्देश्यका साथ अन्तर्क्रिया सम्पन्न गरेको हो। वास्तवमा बीमा केका लागि, जीवन बीमा, निर्जीवन बीमा गरी तीन प्रकारका बीमा, यसले भविष्यमा कस्तो सुरक्षा दिलाउँछ भन्ने बारे कम्पनीका शाखा महाप्रबन्धक हरिप्रसाद ढुङ्गानाले प्रशिक्षण गराउनु भएको थियो। इन्सुरेन्स अर्थात् जीवन बीमाले वर्तमान समयका लागि मात्र नभई भविष्यमा हुन सक्ने सम्भावित जोखिममा सहयोग पुर्याउने हुँदा बीमा निकै आवश्यक रहेको महाप्रबन्धक ढुङ्गानाले स्पष्ट पार्नुभयो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। बलात्कारपछि हत्या भएकी निर्मला पन्तको हत्यारालाई सरकारले नै संरक्षण गरिराखेको महिला संघ केन्द्रीय अध्यक्ष साग्रोलाको आरोप। वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको स्पष्टोक्ति। नवलपुर जिल्लामा 8 महिनाभित्र विभिन्न शीर्षकका घटनाहरू गरी कुल 278वटा मुद्दाहरू दर्ता भए। सबैभन्दा बढी सवारी ज्यान मुद्दा। नवलपुरको बोलिङटार गाउँपालिकाका अध्यक्ष र कर्मचारीको विवाद टुङ्गियो, कर्मचारी फर्किए आफ्नै कार्यालय। हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूहका गतिविधि चैत महिनाभित्र नियन्त्रण गरिसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। विपक्षीले लगाएका निराधार आरोपको खण्डन गर्न सांसदहरूलाई प्रधानमन्त्रीको आग्रह। र Indian Premier League IPL T20 cricket अन्तर्गत दिल्ली क्यापिटल्सको जित।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
बच्चाका लागि आवश्यक पर्ने हरेक प्रकारका फेन्सी आइटम पाइने आभाना बेबी सप अब कावासोतीमा।
हजुर, हामी कहाँ बच्चाहरूलाई चाहिने लत्ता कपडादेखि खेलौनाका सम्पूर्ण सामग्रीहरू उपलब्ध छन्।
तपाईँ पनि जन्मदेखि 12 वर्षसम्मका लागि चाहिने राम्रा आकर्षक तथा भरपर्दा जुत्ता, चप्पल, झोला, लत्ता कपडा तथा खेलौनाहरू खरिद गर्न चाहनुहुन्छ भने आउनुहोस् कावासोती थाना चोकको आभाना बेबी सपमा।
आभाना बेबी सप, कावासोती 2, थाना चोक, नवलपरासी, लक्ष्मी प्लाजाको भुइँ तल्ला। प्रोप्राइटर रोजिना थापा मगर, मोबाइल 9867843409, मोबाइल 9815433704।
अब बाँकी न्युज। भौगोलिक दृष्टिकोण विभिन्न सम्प्रदायका समुदायहरू लगायत विविध संस्कृतिले कावासोती नगरपालिका पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदैछ। यस नगरभित्र रहेका विभिन्न अवलोकन योग्य स्थलहरूलाई यथोचित प्रचार प्रसार गरी पर्यटन प्रवर्धनमा कावासोती नगरपालिकाले विभिन्न योजनाहरू तयार पारिएको छ। एक रिपोर्ट।
नेपाल प्राकृतिक सम्पदाको धनी देश हो, जहाँ हजारौं नदी नाला ताल तलैयादेखि हिमशृङ्खलाहरू रहेका छन्। त्यसकारणले पनि यहाँ पर्यटकहरू यसका अवलोकन गर्न आउँछन्। भौगोलिक हिसाबले नेपाल विश्वकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य रूपमा बन्न सक्छ।
यहाँका हिमश्रृङ्खला, मनोरम हरियाली वातावरण, जैविक अनि सांस्कृतिक विविधता हाम्रा पर्यटकीय सम्पत्ति हुन्। नेपालका विश्व सम्पदामा पर्ने तथा पर्यटकीय सम्भावना बोकेका जिल्लाभित्रका पर्यटकीय क्षेत्रलाई पछिल्लो समयमा स्थानीय सरकार संरक्षणमा जुटेका छन्। त्यस्तै नवलपुरका कावासोती नगरपालिकाले पनि कावासोती नगरभित्र रहेका पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूलाई योजनाबद्ध रूपमा निर्माण गर्दै लैजाने गतिविधि प्रस्ताएको छ। कावासोती नगरभित्र रहेका जुन संरचनाहरू रहेका छन् तिनीहरूलाई अझै व्यवस्थित रूपले लैजाने कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशंकर मर्दनिया बताउनुहुन्छ।
त्यसकारण तपाईँको यहाँ बढी से बढी पर्यटकहरू ल्याउनको लागि कावासोती नगरपालिकाको कार्यक्षेत्र वडा नम्बर 15 मा तपाईँको एउटा चाहिँ पर्यटन सूचना केन्द्र स्थापना गर्ने हामीले यो वर्ष योजना बनाएर अगाडि बढेका छौँ। र सँगसँगै हामीले पर्यटकीय हिसाबले एक्टिभिटिजको लागि ताकि पाहुनाहरू यहाँ आएर राम्रोसँग बस्न सकुन्, घुम्न सकुन् र यहाँको चाहिँ अन्य जो तपाईँको संरचनाहरू छन् त्यसलाई हेर्न सकुन् भन्ने हिसाबले अहिले हामीले पोखरी ताललाई व्यवस्थित गर्ने र पोखरी तालमा विभिन्न किसिमका एक्टिभिटिजका कार्यक्रमहरू अगाडि बढाउने। त्यसै गरी हामीले एउटा चाहिँ मोडेल भ्यू टावर बनाउने बालुवा डाँडामा, त्यो पनि एउटा एक्टिभिटिजको रूपमा त्यसलाई अगाडि बढाउने र सँगै जोडिएको हाम्रो यो 8 नम्बर यो 7 नम्बरसँग जोडिएको यो टरुवा ताल, यहाँनिर हामीले चाहिँ ताललाई व्यवस्थित गर्ने भन्ने हामीले चाहिँ योजना बनाएका छौँ। र सँगसँगै हामीले यो जुन विश्व सम्पदामा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको जुन क्षेत्र छ, यो सामुदायिक वन, जो चारवटा सामुदायिक वनलाई हामीले एउटा चाहिँ इको करिडोरको रूपमा डेभलप गर्ने हिसाबले तपाईँको त्यसलाई चाहिँ व्यवस्थापन गर्ने हामी चाहिँ सोच बनाएका छौँ। र अन्य पर्यटन गतिविधि सञ्चालन गर्नको लागि यहाँ चाहिँ मानिसहरू बस्न सक्ने व्यवस्थित तरिकाबाट तपाईँको रहनको लागि तपाईँको हामीले अहिले 10 नम्बरमा चाहिँ वडाबाट र तपाईँको नगरबाट होमस्टे स्थापना गर्ने योजना बनाएका छौँ। र त्यसै गरी वडा नम्बर 15मा 15 को अध्यक्षज्यूले पनि होमस्टे तल चाहिँ बेलटाँडीमा बनाउनुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ बनाउनु भएको छ। यो पनि नगरकै एउटा चाहिँ वडामा गएको बजेटको कारणले नगरकै योजना भन्नुपर्छ हामीले।
यी सम्पदाहरूको व्यवस्थितका साथै जुन विश्व सम्पदामा सूचीकृत राष्ट्रिय निकुञ्जहरूसँग जोडिएका कावासोती नगरभित्रका चारवटा सामुदायिक वनहरू रहेका छन्। यी सामुदायिक वनहरूलाई आर्थिक रूपमा विकास गर्दै लैजाने मर्दानियाले बताउनु भएको छ। कावासोती नगरपालिका 15 को मचान जंगलमा पर्यटकहरूलाई जंगलभित्रै वासस्थानको व्यवस्था गर्न लागि र यसै आर्थिक वर्षभित्र आफूहरूले थालेका निर्माण संरचनाका कार्यहरू सम्पन्न हुने कावासोती नगरपालिकाका इन्जिनियर पवन रूपाखेतीले बताउनुभयो।
बालुवा डाँडामा भ्यू टावर तय गऱ्यौँ, त्यसको डिपिआर पनि सम्पन्न गऱ्यौँ र त्यसलाई ठेक्का प्रक्रिया अगाडि बढाएर त्यो ठेक्का पनि लेकबेसी कन्स्ट्रक्सनले ठेक्का पाइसकेको छ। अहिले 20 लाख रुपियाँको लागतमा चाहिँ त्यो बनिरहेको छ। सायद यो आर्थिक वर्षभित्र हामीले भ्यू टावरको संरचना पूर्वाधार खडा गर्छौँ। योपालि चाहिँ हामीले भ्यू टावर मात्रै निर्माण सम्पन्न गरेर बाँकी रहेको जुन बगैँचा निर्माणतिर हामी तय गर्न लागिरहेका छौँ। भ्यू टावरको केसमा अन्य अर्को जस्तै मचान निर्माण भनेर हामीले वडा नम्बर 15 को जङ्गलमा पनि एउटा पर्यटकहरूलाई जङ्गलभित्रै सुत्ने व्यवस्थापनको लागि अर्को भ्यू टावरकै संरचनामा एउटा हामीले मचान निर्माण गर्न गइरहेका छौँ। अहिले एउटा ग्राउन्ड लेभलभन्दा माथिको लेभलमा त्यो उठिसकेको छ र यो आर्थिक वर्षमा केही कठिनाइ भएर त्यहाँ अलिकति लगानी गर्न सकिएको छैन र हामीले संशोधित यदि बजेट संशोधन गर्न पाइयो भने र पछि भयो भने सायद त्यो पनि निर्माण कार्य यसै वर्ष पुरा हुने अपेक्षा छ।
नवलपुरको कावासोती नगरभित्र रहेका विभिन्न अवलोकन योग्य स्थलहरूमा हजारौं पर्यटक आउँछन्। अझै यथोचित प्रचार प्रसार हुने हो भने यो संख्या लाखौंमा परिणत हुन सक्छ। यसका लागि कावासोती नगरपालिका पर्यटन प्रवर्धनमा लागि परेको छ। यस नगरपालिकाले आर्थिक वर्ष 2075-76 मा मात्र 1 करोड 52 लाख बजेट पर्यटनमा छुट्याएको छ। भौगोलिक दृष्टिकोण, विभिन्न सम्प्रदायका समुदायहरू लगायत विभिन्न संस्कृतिले पनि यो नगरपालिका पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदैछ।
नवलपुरको बुलिङटार गाउँपालिकाका अध्यक्ष र कर्मचारीको विवाद जिल्ला प्रशासन कार्यालय नवलपुरमा मिलेको छ। प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालका अनुसार कर्मचारीले कानुन बमोजिम काम गर्ने र गाउँपालिका अध्यक्ष र जनप्रतिनिधिले काम बमोजिमका काममा सहयोग गर्ने सहमतिपछि विवाद मिलेको बताएका छन्। गत बिहिबारदेखि बुलिङटार गाउँपालिकाका अध्यक्ष शशिकिरण बस्ताकोटीले तीन कर्मचारीहरूलाई लखेटेपछि ती कर्मचारीहरू सदरमुकाम कावासोतीमा आएर बसेका थिए। आफूले भने अनुसारको काम नगरेको भन्दै गाउँपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत सहित 3 जनालाई लखेटेका थिए। गत बिहिबारदेखि अध्यक्षका कारण गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण अधिकारी, लेखापाल रघु काफ्ले र इन्जिनियर सञ्जय कुमाल कार्यालय छाडेका थिए। प्रमुख प्रशासकीय अधिकृत अधिकारीका अनुसार स्थानीय तहमा भएका नदीजन्य पदार्थ ठेक्का टेन्डरमा लैजाने कुरामा नै गाउँपालिकाका अध्यक्षको चित्त नबुझेको कारण विवाद देखा परेको बताएका थिए। उनले टेन्डर गरिसकेपछि पनि गाउँपालिकाका अध्यक्ष आफैले नै खोलामा ट्र्याक्टर हाल्न लगाउने गरेपछि प्रहरी प्रशासन लगाइएको, तर प्रहरी प्रशासनले समेत नियन्त्रण गर्न नसकेपछि आफै खोलामा पुगी जबरजस्ती नदीजन्य पदार्थ निकासी गर्ने ढुवानीको साधन नियन्त्रणमा लिएको बताएका थिए। गाउँपालिकाका अध्यक्ष बस्ताकोटीले यहाँ जनप्रतिनिधिको राज चल्छ, कर्मचारीको राज चल्दैन, जनता उठाएर लखेटिन्छ भनेर धम्की दिएपछि ज्यान जोगाउन आफूहरू कार्यालयमा बस्न नसकेको प्रमुख प्रशासकीय अधिकृत अधिकारीले बताए। स्वास्थ्य स्वयंसेविकाको सेवा सुविधामा सरकारले त्यति चासो दिन नसक्दा अझै प्रभावकारी रूपमा स्वास्थ्य स्वयंसेविकाहरूले कार्य गर्न नसकेको स्वास्थ्य स्वयंसेविकाहरूले गुनासो गरेका छन्। सोमबार नवलपुरका विभिन्न क्षेत्रमा स्वास्थ्य स्वयंसेविकाको रूपमा खटिएका महिलाहरूका लागि आयोजना गरिएको सम्मान कार्यक्रममा बोल्ने अधिकांश स्वास्थ्य स्वयंसेविकाहरूले सरकारले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई उचित प्रोत्साहन खालका कार्यक्रमहरू ल्याउन नसक्दा अझै दुर्गम क्षेत्रका स्वास्थ्य स्वयंसेविकाहरूले प्रदान गर्नुपर्ने सेवाबाट वञ्चित रहेको बताए। उनीहरूले स्वयंसेविका भएर हिँड्न सजिलो नभएको भन्दै सरकारले स्वयंसेविकाहरूको लागि केही सेवाहरू वृद्धि गर्नुपर्नेमा समेत जोड दिएका थिए। सामाजिक विकास मन्त्रालय अन्तर्गत गण्डकी प्रदेशले आयोजना गरेको कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका तथा प्रारम्भिक बाल विकासका सहजकर्ता गरी 8 स्थानीय तहका 16 जना सहजकर्ताहरूलाई सम्मान एवं पुरस्कार वितरण गरेको थियो। आयोजित कार्यक्रममा नवलपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी नेपालले स्वास्थ्य स्वयंसेविकाहरूले गर्ने कामको मूल्याङ्कन गरी राज्यले केही सेवा सुविधा उपलब्ध गराए अझै जागरुकका साथ कार्य गर्ने वातावरण सिर्जना हुन सक्ने भन्दै यसमा राज्यले ध्यान दिन आवश्यक देखिएको बताउनुभयो। आयोजित सम्मान कार्यक्रममा विभिन्न स्वास्थ्य संस्थाका प्रमुखहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रम जिल्ला समन्वय समितिका उपप्रमुख शारदा विकको अध्यक्षतामा आयोजना भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूहका गतिविधि चैत महिनाभित्र नियन्त्रण गरिसक्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संयुक्त संसदीय दलको बैठकलाई सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले संसदको हिउँदे अधिवेशन सकिएकोले सांसदहरूलाई जिल्ला र क्षेत्रमा जान निर्देशन दिए। जिल्ला र क्षेत्रका जनतासँग सरकारले गरेका कामहरूको बारेमा प्रचार गर्न र विपक्षीले ल्याएका निराधार आरोपको खण्डन गर्न समेत सांसदहरूलाई प्रधानमन्त्री ओलीले निर्देशन दिए। नेकपाका संसदीय दलका नेता एवं पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले स्थानीय तहको पार्टी एकताको बारेमा जनताले सांसदहरूलाई धेरै प्रश्न सोध्न सक्ने बताएका छन्। तर अब पार्टी एकताका लागि धेरै समय नलाग्ने भएकोले त्यसै अनुसार जनता र कार्यकर्तालाई सन्देश दिन प्रधानमन्त्री ओलीले आग्रह गरे। अब अन्तिममा खेल news. Indian Premier League IPL T20 क्रिकेटको आइतबार राति खेलिएको खेलमा दिल्ली क्यापिटल्सले मुम्बई इन्डियन्समाथि 37 रनको सहज जित हासिल गरेको छ। टस हारी पहिले ब्याटिङको निम्तो पाएको दिल्लीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 213 रन बनायो। जवाफी ब्याटिङमा ओर्लिएको मुम्बईले भने 19.2 ओभरमा अल आउट हुनु अघि 176 रन मात्र बनाउन सक्यो। पहिले ब्याटिङ गरेको दिल्लीका लागि विकेट किपर ब्याट्सम्यान ऋषभ पन्तले आक्रामक पाली खेल्दै अभिजित 78 रनको योगदान गरे। उनले केवल 27 बलको सामना गरी 7 छक्का र 7 चौका प्रहार गरे। उनी म्यान अफ the match बन्न सफल भए। दिल्लीका लागि कोलिन इन्ग्रामले पनि 47 रन बनाए। उनले 32 बलमा 1 छक्का र 7 चौका प्रहार गरे। ओपनर शिखर धवनले पनि टोलीको खातामा 43 रन थपे। उनले 36 बलको सामना गरी 1 छक्का र 1 4 र 4 चौका हिर्काएका थिए। विशाल लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङमा उर्लिएको मुम्बईका लागि युवराज सिंहले 53 रन बनाए पनि टोलीको जितका लागि त्यो पर्याप्त हुन सकेन। उनले 35 बलको सामना गरी 3 छक्का र 5 चौका पनि प्रहार गरेका थिए। मुम्बईका लागि कृणाल पाण्डेले 15 बलमा 1 छक्का र 5 चौकाको मद्दतले 32 तथा ओपनर क्विन्टन डी ककले 16 बलमा 1 छक्का र 4 चौकाको मद्दतले 27 रन जोडे। मुम्बईलाई लक्ष्यसम्म पुग्न नदिन दिल्लीका बलर इशान्त शर्मा र कागिसो रावडाले 2-2 विकेट लिए। नेपाली युवा बलर सन्दीप लामिछाने पनि दिल्लीबाट खेल्छन्। यद्यपि आइतबारको खेलमा सन्दीपलाई खेलाइएको थिएन। अघिल्लो सिजन पनि सन्दीपले दिल्लीबाटै खेलेका थिए। उनी आइपिएल खेल्ने पहिलो नेपाली क्रिकेटर हुन्। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। बलात्कारपछि हत्या भएकी निर्मला पन्तको हत्यारालाई सरकारले नै संरक्षण गरिराखेको महिला संघ केन्द्रीय अध्यक्ष साग्रोलाको आरोप। वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको स्पष्टोक्ति। नवलपुर जिल्लामा 8 महिनाभित्र विभिन्न शीर्षकका घटनाहरू गरी कुल 278वटा मुद्दाहरू दर्ता भए। सबैभन्दा बढी सवारी ज्यान मुद्दा। नवलपुरको बोलिङटार गाउँपालिकाका अध्यक्ष र कर्मचारीको विवाद टुङ्गियो। कर्मचारी फर्किए आफ्नै कार्यालय। हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूहका गतिविधि चैत महिनाभित्र नियन्त्रण गरिसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। विपक्षीले लगाएका निराधार आरोपको खण्डन गर्न सांसदहरूलाई प्रधानमन्त्रीको आग्रह। र Indian Premier League IPL T20 cricket अन्तर्गत दिल्ली क्यापिटल्सको जित। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।